निकालिदिनुपर्छ त्यो।
है, त्यतापट्टि आटो तान भाइ। त्यो उयो पेटीकोटको उयो पनि निकाल भाइ। पैसाहरू बाँच्छ त्यहाँ।
एकछिन।
त मर्को ओढाइदिएन त्यो। त्यो चाहिँ, त्यो त्यहाँ लाउनु।
त्यो त्यहाँ पख्री मात्रै राख न, भरे गरौँ।
त्यो चाहिँ हातमा राख्नु, यो घडी पनि यही।
मुखमा।
लु हालिदिनु। लु, लु, लु। तिमी आउनु, दुईजनाले दिनु। तिमी आउनु। जेठी, तिमी आउनु न। दुईजनाले दिनु। उता बाटो, तिमी उता अगाडि बढ्नु न। उता बाटो।
पर्दैन, पर्दैन। लु भयो। लु भयो।
बुहारी
त्यहाँ लगाइदिनु।
हाम्रो होइन नि त।
भरे छ भने माथि नपकाउनु कि भरे राखिदिनुहोस् माथि। भरे तिर्खा लाग्छ।
कतिले त यसरी घुमाउनु पनि छोडेको छ।
यो राख्नु भरे तपाईँको माथि राखिदिनुहोस् यसो गरेर।
भयो, ध्यान आकर्षण गराउन चाहन्छु। आज हाम्रो किराँत यायाखा अर्जुनधारा नगर समितिका पूर्व सचिव र अहिले तपाईँको नातिनी पनि सचिव, दुईजना सचिवको ममतामयी बज्यू र सासु आमा। बज्यू सासु, ए, बज्यू हो नि, काकाको त आमा हो नि, आमा सासु, आमा सासुको चाहिँ तपाईँको आज दुःखद तपाईँको निधन भएछ र उहाँको जन्मस्थल चाहिँ तपाईँको खोटाङ जिल्ला, खोट्याङ गाउँपालिका वार्ड नम्बर 5, तपाईँको के भन्छ, धालाचुङमा जन्म लिनुभएको र उहाँको हस्बेन्ड हाम्रो बाजे वीरबहादुर राई हुनुहुन्छ, स्वर्गीय वीरबहादुर राई। र हाम्रो अहिले देहावसान भएका बज्यूको नाम चाहिँ वीरमाया हो, वीरशोभा राई हुनुहुन्छ। र उहाँको दुःखद, हजुर, उहाँको चाहिँ तपाईँको 97 वर्षको उमेरमा दुःखद चाहिँ तपाईँको निधन भएको छ र हामीले एउटा अभिभावक हामीले गुमाएका छौँ। सम्पूर्णले, हामी मात्रै नभएर तपाईँको हाम्रो जति पनि हामी तपाईँको त्यहाँ नजिकमा बसोबास गर्ने र यायाखाहरू हामी चाहिँ एकदमै यसमा चाहिँ दुःख हामीले लागिरहेछ। र उहाँको जन्म भन्दाखेरिमा चाहिँ पहिला तिन छोरा तिन छोरी जन्मेका हुन्, अनि नाति नातिना कति छ तपाईँको? र यसरी तपाईँको अब तपाईँको हामी एकपल्ट जन्मेपछि ढिलो भन्ने मात्रै हो र यो पनि यस्तै हुन्छ यो दुःखद घडीमा। र शोकाकुल परिवारजनमा धैर्य धारण पनि राख्नुहुन्छ भन्ने पनि आशा गर्दछु। र उहाँको चाहिँ चिर आत्मा शान्तिको लागि हामी 1 मिनट मौन धारण गर्नेछौँ र मौन धारण गर्नुको लागि हाम्रो लौतीज्यूले हेरिदिन म हार्दिक अनुरोध गर्छु। समय सुरु भएछ।
धन्यवाद।
धन्यवाद छ। र अब साँच्चै भन्यो भने सार्जन हो, अहिले मेजर भन्छ, सार्जन हो, सार्जन मेजर भन्छ, सार्जन मेजर त्यस्तै पाठ सिकेर मान्छेहरू धेरै भर्ती पनि भए। अनि उहाँ जस्तो गर्न पनि खोजे, धेरै गरेका पनि थिए। गाउँमा पनि तपाईँको एउटा तपाईँको बस्तीको ठाउँमा पनि धेरै उहाँले विकास गर्नुभएको थियो र यहाँ पनि आएर धेरै प्रेरणादायी बन्नुभएको थियो र हामी पनि सबै बास गर्छौँ भन्ने पनि हामी भराउनेछौँ।
धन्यवाद।